नमस्कार, आज म यो सुन्दर प्रकृतिमा छु, यो जङ्गलमा छु। यही जङ्गलमा चाहिँ एउटा बाँदर मैले रुखको हाँगामा सुतेको देखेको थिएँ अस्ति, र त्यही विषयमा एउटा कविता लेखेको थिएँ। आज त्यसैलाई वाचन गर्ने म हजुरहरूसँग चाहिँ जमर्को गर्दैछु, सुनाउने कोसिस गर्दैछु। पहिले एकपल्ट सर्र जङ्गल देखाउँछु। अब कविता सुरु गर्छु। यो गायन सूत्र शिखरिणीमा छ। शीर्षक प्रकृतिमा बाँदर निरीह प्राणी। ओ प्यारो साथी अभयसँगले आज यसरी सुतेको हाँगामा हरित वनमा हेर कसरी, सबै चिन्ता पीडा परपर सरै शान्त वन भो। सखे प्यारो मेरो अवनी तलको मित्र वनको। कहाँ खाने सुत्ने वतन सक्यो जङ्गल कहाँ, सबै मान्छेकै भो जल जमिनमा हैकम यहाँ। न बाँच्ने माटो भो, न बाँच्ने माटो भो वन घर घडेरी छ छिनमा, न बाँच्ने माटो भो वन घर घडेरी छ छिनमा। गुलेली भालाले जल जन जन मिली खेद्छ दिनमा, न पानी धाराको न नलकूपको मिल्छ सहजै। यता नाला जोडी सरसर उता लान्छ सहजै। न फल्ने पोथ्रा छन् न त फल कतै पात रसिलो, सधैँ भोको मात्रै अधर हुँदा, सधैँ भोको मात्रै अधर हुनको छैन कसिलो। सबै प्राणीको यो करुण कविता लेख्ने मन भो, सबै प्राणीको यो करुण कविता लेख्ने मन भो, र हेर्दा हेर्दैमा खलबल भयो भङ्ग वन भो। सुसेली मार्नेले कुकुरसँग तिर धनुष, सुसेली मार्नेले कुकुरसँग तिर धनुष, कटै हान्यो ताकि मरण छ सधैँ दुष्ट मनुज। न तिम्रो वीरता हो बुझ मनुजले हुन्न यसरी, र ढुङ्गा माटो यो प्रकृति सब नै रुन्छ असली। सबै साझा हो यो जल जमिनमा भोग सुखले, सबै प्राणी आँट्नै असल घर हो भन्छु मुखले, सबै प्राणी आँट्नै असल घर हो भन्छु मुखले। हस् त,